यो हाम्रो मुख त अमृत खान जन्मेको हो। यो हाम्रो मुख अमृत बोल्न जन्मेको हो। त्यसैले अमृत जस्तो मिठो बोलौँ जो सबैलाई सदाबहार प्रिय लागोस्। अमृत जस्तो व्यवहार गरौँ जो सयौँ पुस्ता पनि त्यो व्यवहारलाई सम्झिन लायक होस्। र अमृत जस्तो कर्म गरौँ जो कर्मले उत्पादन भएको चिज चाहिँ सयौँ पुस्तासम्म पनि उत्तिकै ताजा भएर संरक्षण भइरहोस्। अरे हरेक जीवनको संरक्षण गर्नु छ यहाँ, हरेक प्रकृतिको संरक्षण गर्नु छ यहाँ। भावी पुस्तालाई हरेक संस्कार संस्कृति, हरेक जिन्दगीहरू हस्तान्तरण गर्नु छ। भावी पुस्तालाई असल प्रकृति, असल वातावरण, असल जिन्दगी प्रदान गर्नु छ। के दिन सक्नुभयो तपाईँहरूले भन्दा के जवाब दिने? यहाँ शान्ति खोइ, एकले अर्कालाई दुश्मन मानेको छ। अरे मित्रता कहाँ छ? दया कहाँ छ? प्रेम कहाँ छ? त्यो प्रेमले हेर्न सक्ने नजर कहाँ छ? प्रेमले बुझ्न सक्ने मन कहाँ छ? कहीँ छैन। यहाँ सिर्फ के छ भन्दा म मात्रै बाँचौँ भन्ने छ र त्यो नै सबैभन्दा ठुलो पाप हो। हरेक कुराहरू छन्। मेरो काम चाहिँ राम्ररी गर्ने, आफ्नोमा कामदारहरू काम गर्न मान्छे आयो भने मरुन्जेल लगाउने, तर अर्कोकोमा काम गर्न जाँदा ठग्ने प्रवृत्ति अधिकांशसँग छ। त्यसो नगरौँ। आफ्नोमा काम गर्न आउँदा एउटै, अर्काकोमा जाँदा पनि एउटै। आफूले के खान्छौँ अरूलाई पनि त्यही दिउँ, अरूले के खान्छन् आफूले पनि त्यही खाउँ, तर जो दिलमा छ त्यही खाउँ। यहाँ मान्छे कसरी बिग्रेको छ? प्राणीको मासु खाँदा खाँदै प्राणी जस्तै भइसकेको छ मान्छे, जोसँग न दया छ, न माया छ, न करुणा छ, न कसैलाई संरक्षण गर्ने मनसाय छ। यस्ता मनसायले संसारमा चाहिँ कस्तो प्रभाव पार्छ त, भोलि के किसिमको प्रभाव पार्छ भन्ने पनि बुझिँदैन। र एउटा सत्य सनातन हिन्दू जसले बुझेको छ नि, त्यो गहिराइभित्र पस्यो भने जो हिन्दू छैन त्यो एक मिनट पनि लाग्दैन हिन्दू भइजान्छ। किनभने हिन्दू पूजा मात्रै होइन नि, भगवान् विष्णुले संसारको पालन किन गर्नुहुन्छ? किन गर्नुहुन्छ भने शिवले संसारको पालन गर्नेको रक्षा किन गर्नुहुन्छ? अब त्यो पनि बुझ्न जरुरी छ नि। ब्रह्माले सृष्टि किन गर्नुहुन्छ? ब्रह्मा भनेको सृजना हो। सृजनालाई जसले सृजना गर्छ ऊ नै ब्राह्मण हो। यहाँ कोही जातले ब्राह्मण हुँदैन। सृजना गर्न सक्ने, अनुसन्धान गर्न सक्ने, आविष्कार गर्न सक्ने त्यो नै ब्राह्मण हो। र जो क्षत्रिय भनेको जो ती आविष्कार गर्न सक्ने र समग्रको रक्षा गर्न सक्ने त्यो क्षत्रिय हो। जिन्दगीको रक्षा गर्न सक्ने, प्रकृतिमा चाहिने चिजको रक्षा गर्न सक्ने, पृथ्वीको रक्षा गर्न सक्ने, ब्रह्माण्डको रक्षा गर्न सक्ने, यो ताजा वातावरणको रक्षा गर्न सक्ने त्यो क्षत्रिय हो। जो यो विनाश गर्न खोज्छ र त्यसलाई चाहिँ यो संरक्षण गर्नेको पक्ष लिएर चाहिँ रक्षा गर्न सक्ने शिव हो। शिव विनाशक होइन, विनाश गर्न खोज्नेको चाहिँ विनाशक हो, रक्षा गर्न खोज्नेको चाहिँ रक्षार्थ हो। शिव कैलाश पर्वतमा विराजमान भएकोले ऊ किराँत हो। विष्णु समग्रको रक्षा गर्ने भएकोले क्षत्रिय हो। ब्रह्मा आविष्कार गर्न सक्ने भएकोले ऊ ब्रह्म, जो उत्पादन गर्न सक्छ। जानु जसले जसले चाहिँ हरेक कुराहरू चाहिँ चमत्कारपूर्ण कुराहरू चाहिँ उत्पादन गर्न सक्छ, अनुसन्धान आविष्कार गर्न सक्छ, जसले खोज गर्न सक्छ, ज्ञान गहिरो बटुल्न सक्छ, संसारलाई प्रेमले अमृतले बाँध्न सक्छ र संसारमा शुभ विचारहरूलाई, महाज्ञानहरूलाई चाहिँ फैलाउन सक्छ, ऊ नै ब्राह्मण हो। ताकि ज्ञान मात्रै फैलाएर ऊ ब्राह्मण हुँदैन, उसले अनुसन्धान गर्न सक्नु पर्यो, उसले खोज गर्न सक्नु पर्यो, उसले आविष्कार गर्न सक्नु पर्यो, उसले सृजना गर्न सक्नु पर्यो, सृष्टि गर्न सक्नु पर्यो, तब मात्रै ब्राह्मण हुन्छ। ब्राह्मण हुन बहुत कठिन छ। ब्राह्मण जातले होइन, कर्मले हुन्छ। त्यस्तै क्षेत्रीय पनि कर्मले हुन्छ। सबैको संरक्षण गर्न सक्नु पर्यो, सबैलाई बचाउन सक्नु पर्यो, सबैलाई चाहिँ शान्ति दिन सक्नु पर्यो, सबैलाई खुसी दिन सक्नु पर्यो, सबैलाई चाहिँ असली न्याय यहाँ पाइन्छ, असली सत्यता छ, असली दया छ, असली माया छ, असली नीति छ, असली नियम छ, असली कानुन छ, यो दिन सक्नु पर्यो, तब मात्रै ऊ क्षेत्रीय हुन्छ। क्षेत्रीय पनि बहुत गाह्रो। त्यस्तै शिव किराँत, किराँत हुन पनि बहुत कठिन छ, जसले चाहिँ अन्त्यमा यो ब्रह्मा विष्णु जस्ता गुणकारी चिजहरूको माथि प्रहार गर्न थाल्छ, तिनीहरूको संरक्षण गर्नु पर्यो, तिनीहरूको तत्त्वलाई मासेर, र त्यो नै शिव हो, शिव तत्त्व हो। र शिव हुन त झन् कठिन छ, किनकि सबैलाई चाहिँ संरक्षण गर्न सक्नु पर्दछ। र यी कुरा चाहिँ पूजापाठ मात्रै होइन हिन्दू धर्म। त्यसैले यो जुन धर्मभित्र छ, जुन कुराहरू छन्, यी महान कुराहरूलाई चाहिँ जसले गहिरेर बुझ्न सक्छ नि, त्यो एक मिनटमै हिन्दू हुन्छ। त्यसलाई एक मिनटभन्दा बढी नै लाग्दैन। उसले संसारका सबै चिजहरू त्यागिदिन सक्छ, तर जुन यो महान कुरामा चाहिँ ऊ आबद्ध हुन सक्छ। त्यसैले गहिरेर नबुझी आज विभिन्न खालका कुराहरू आएर हिन्दू धर्ममाथि प्रहार भएर अहिन्दू तत्त्वहरू चाहिँ हिन्दू बनेर चाहिँ नराम्रा किसिमका कुशासनहरू दिएको कारणले आज जुन यो प्रवृत्ति आइरहेको छ, त्यसमा बहुत दुःख छ। त्यसैले अमृत जस्तो बन्नुहोस्, अमृत जस्तो सोच्नुहोस्, अमृत जस्तो हेर्नुहोस्, सबैलाई माया प्रेम गर्नुहोस्, संरक्षण गर्नुहोस्। जय नेपाल।